शुक्रबार राजधानीमा तमोर जलाशययुक्त आयोजना संयुक्त सरकार समितिले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष ओलीले उपयुक्त ढंगले सहमतिका साथ आयोजना कार्यान्वयन गर्नेतर्फ लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले नेपालमा विद्युत आयोजना निर्माणमा भन्दा फाइल स्वीकृति पाउन समय लाग्ने गरेको दृष्टान्त पेश गर्दै त्यसबाट लागत र समस्या उत्पन्न हुने गरेको बताउनुभयो।
हामीसँग भएको प्रकृतिले दिएको यो सामर्थ्य धेरै अगाडि जाइकाले यस सम्बन्धमा अध्ययन गरेर यो कोशी बेसिनका महत्त्वपूर्ण आयोजनाहरूमध्ये ठुलो आयोजना नै हुन्छ। त्यसकारण यसको सम्भावना छ भनेर भनिसकेपछि यसरी फेरि ससाना प्रोजेक्टहरूको लाइसेन्स फटाफट दिने कुरो, त्यसको टुङ्गो नभइकन दिने कुरो उपयुक्त भएन।
कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका उपनिर्देशक मोहन रत्न शाक्यले तमोर आयोजनाले देशको विद्युत भार आपूर्तिमा महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले लाइसेन्स उपलब्ध गराउन ढिलाइ गर्न नहुने बताउनुभयो। उहाँले प्रस्तावित जलाशययुक्त तमोर आयोजनाबाट हिउँदमा 6 घण्टा र वर्षातमा 24 घण्टा विद्युत उत्पादन गर्न सकिने सम्भाव्यता रहेको समेत जानकारी दिनुभयो।
र यदि 762 मेगावाटको गर्ने हो भने झन्डै 35% चाहिँ यसको ड्राई सिजनमा इनर्जी आउँछ। अहिले विद्युत विकास विभागले ड्राई सिजन इनर्जी र वेट सिजन इनर्जी भन्छ, त्यही अनुसार ड्राई सिजनमा चाहिँ बढी पैसा दिने र वेट सिजनमा कम इनर्जी पैसा दिन्छ। त्यसको लागि 35% इनर्जी चाहिन्छ भन्छ ड्राई इनर्जी। हामीले त्यही 35% पुग्ने हिसाबबाट यसलाई 762 मेगावाट बनाएको।
पूर्वी नेपालका तेह्रथुम, धनकुटा, ताप्लेजुङ र पाँचथर जिल्लाको 40 वर्ग किलोमिटर क्षेत्रफललाई समेट्ने आयोजनाबाट 126 घर विस्थापित हुने आयोजनाले जनाएको छ।